Hello everyone, I hope you all are doing good, and this is our last video, last chapter of data warehousing and data mining. अनि यो च्याप्टर एकदमै छोटो छ, सिम्पल छ। सर र म केही मिनटमा, कपल अफ मिनट्समा, कपल अफ मिनट्स त होइन, जस्ट 10-15 मिनटमा सबै बुझाइन्छ है त। अनि त्यही हो, नोट चाहिए चाहिँ मलाई इन्स्टामा मेसेज गर, okay. So let's start from पहिलो टपिक, जसको नाम छ स्पेसियल डेटा माइनिङ। यो स्पेसियल अथवा स्पेसियल भन्दा बित्तिकै समथिङ रिलेटेड टु स्पेस भनेर बुझ एकछिनको लागि। अनि स्पेस भन्दा बित्तिकै something related to our earth or basically location भनेर बुझ। सो एउटा गुगल म्याप छ, गुगल म्यापमा डिफ्रेन्ट कुराहरू स्टोर भएको हुन्छ नि त, राइट। सपोज एउटा सप छ, त्यसको लोकेसन गुगल म्यापमा स्टोर हुँदा त्यो सप भनेको एउटा पोइन्ट हो कि त्यो सप एउटा कुनै बाटोको नजिक होला। Let's suppose त्यो बाटो भनेको एउटा लाइन हो र त्यो बाटो, त्यो सप एउटा सिटीको भित्र होला, त्यो सिटी भनेको एउटा के हो त, एरिया हो, ओके। सो जुन एरिया छ and then there is shop which is a point and there is a road which is a line, यो सबै कम्बाइन गर्दाखेरि यो जुन डेटा छ नि, यो डेटा नै स्पेसियल डेटाबेस हो। सो बेसिकली स्पेसियल डेटाबेस भनेको लोकेसन बेस्ड अथवा स्पेस रिलेटेड डेटा राख्ने एउटा ठाउँ हो बेसिकली डेटाबेस भनेको, र स्पेसियल डेटा भनेको त्यही डेटा हो। So map, satellite images, remote sensing data, road network जति पनि छ, समथिङ रिलेटेड टु के त भन्दाखेरि लोकेसन अरू स्पेस छ भने त्यसलाई स्पेसियल डेटा भनिन्छ एन्ड त्यो डेटाबेसलाई स्पेसियल डेटाबेस भनेर भनिन्छ, ओके। सो त्यही हो, जुन जियोमेट्रिक स्पेसमा एक्जिस्ट गर्छ त्यो अब्जेक्टलाई क्वेरी गर्न, स्टोर गर्न, त्यसलाई माइनिङ गर्नको लागि यो डेटाबेस युज हुन्छ। र यसमा अब्जेक्टहरू युजल्ली चाहिँ पोइन्टको रूपमा हुन्छ कहिलेकाहीँ, जस्तै एक्ज्याक्ट लोकेसन छ भने लाइनको रूपमा हुनसक्छ यदि बाउन्ड्री छ, रोड छ, रिभर छ भने, अथवा पोलिगन अथवा एउटा कुनै पनि किसिमको एउटा सेपको हिसाबमा हुनसक्छ यदि त्यो एउटा एरिया हो भने है। यहाँ इक्जाम्पल दिएको छ, you can C. अब त्यही डेटालाई हामीले माइन गऱ्यौँ, त्यसलाई एनालाइज गऱ्यौँ र त्यसबाट इम्पोर्टेन्ट इन्फर्मेसन निकाल्यौँ। सपोज हामीले के निकाल्यौँ भने जहाँ जहाँनिर कलेजेसहरू छ त्यहाँ त्यहाँको वरिपरि कफी सपहरू टन्नै छ भनेर हामीले थाहा पायौँ र हामी पनि एउटा यस्तो कलेजको नजिक गयौँ जहाँनिर कफी सप अलि थोरै थियो, त्यहाँ गएर हामीले आफ्नो कफी सप खोल्यौँ भने त हाम्रो बिजनेसलाई फाइदा भयो, राइट। सो यो एउटा इक्जाम्पल भयो। जस्तै गभर्मेन्टले अब युज गर्यो, के युज गर्यो भने जहाँ एक्सिडेन्ट बढी हुन्छ त्यो ठाउँहरूलाई हेऱ्यो र त्यो ठाउँहरूको लोकेसनहरू हेर्दाखेरि चाहिँ जहाँनिर स्कुलहरू बढी छ, जहाँनिर चाहिँ नि तिम्रो इन्टरसेक्सन बढी छ, त्यहाँनिर बढी एक्सिडेन्ट हुने रहेछ भन्ने थाहा पायो। त्यही भएर त्यहाँनिर speed breaker, speed limit, traffic पुलिसहरू त्यहाँनिर मोबिलाइज गर्यो, ट्राफिक लाइटहरू हाल्यो भने त्यसले एक्सिडेन्टलाई रिड्युस गर्यो। सो बेसिकली यो जति पनि कुराहरू छ कहाँबाट पाएको छौँ त भन्दाखेरि त्यही लोकेसनको डेटाबाट पाएको छौँ है। त्यसलाई हामीले एनालाइज गरेर त्यसबाट एक्सट्र्याक्ट गरेको छौँ हिडन प्याटर्नहरू, रिलेसनसिपहरू। सो त्यही नै हाम्रो के हो त, स्पेसियल डेटा माइनिङ हो कि है। त्यसमा डेटा माइनिङ र स्पेसियल डेटाबेस युज भएर हामीले गरिन्छ र यो एक्चुलीमा डेटाबेसमा स्टोर हुन्छ र यस्तो इन्फर्मेसन हुनु पछि हामीले माइनिङ गरेर चाहिँ थाहा पाउने यस्तो इन्फर्मेसन पहिल्यै हुँदैन त्यहाँ है। र यही हो, तिमीहरूले हेर्न सक्छौ यहाँनिर त्यही लेखेको छ सेम कुरा। र हेर, डेटा वेयर हाउसमा हामीले डेटालाई हाल्ने डिफ्रेन्ट किसिमको मेकानिजम हुन्छ, त्यो मध्ये एउटा डेटा क्युब हो। डेटा क्युबमा हामीले मल्टी डाइमेन्सनल डेटालाई हाल्न मिल्छ। जस्तै कि एउटा टाइम छ भने टाइममा तिनवटा कुरा हुनसक्छ, इयर हुनसक्छ, अनि मन्थ हुनसक्छ, डे हुनसक्छ। सो यहाँनिर यो तिनवटा डाइमेन्सन छ के टाइमभित्र पनि, राइट। सो यो तिनवटा डाइमेन्सनलाई देखाउन अब यो डेटा क्युबको बारेमा अगाडिकै च्याप्टरमा चाहिँ you can go and see there है। जस यसरी मल्टी डाइमेन्सनल डेटालाई रिप्रेजेन्ट गर्नलाई हामीले डेटा वेयर हाउसमा युज हुने एउटा मोडल हो डेटा क्युब मोडल भनेको। र त्यही मोडलले यदि तिम्रो स्पेसियल इन्फर्मेसन यानि कि त्यही स्पेसवाला डेटा, लोकेसनवाला डेटालाई कन्टेन गर्छ भने त्यसलाई नै स्पेसियल डेटा क्युब भनेर भनिन्छ। So it is use in spatial data warehouse where dimension and measure may contain spatial information. त्यहाँनिर स्पेसियलवाला डेटा हुन्छ डाइमेन्सन र मेजरमा है। डाइमेन्सन भनेको यही कुराहरू हो, मेजर भनेको यसको भ्यालुहरू हो। र हेर है, जस्तै डाइमेन्सन अब बेसिकली डेटा क्युबमा हाम्रो तिन किसिमको हुनसक्छ। एउटा नन स्पेसियल, जहाँनिर चाहिँ हाम्रो के छैन त भन्दाखेरि नर्मल डेटा छ, लोकेसन अथवा म्यापको इन्फर्मेसन छैन, बेसिकली नन स्पेसियल। कुनै पनि हाम्रो लेभलमा जस्तै इयर भनेको सबैभन्दा टप लेभल हो, त्यसपछि आउने लेभल मन्थ हो, त्यसपछि आउने लेभल डे हो। कुनै पनि लेभलमा हाम्रो स्पेसियल डेटा छ, लोकेसनवाला डेटा छ, स्पेसवाला डेटा छ छैन।
यहाँ 2024 लेखेपछि यो नर्मल डेटा हो, न्युमेरिक डेटा हो, अर्डिनरी भ्यालु हो। यहाँ हामीले मन्थको ठाउँमा जनवरी अथवा 01 लेख्यौँ भने यो पनि नर्मल डेटा हो। यहाँनिर डेटको ठाउँमा चाहिँ नि अथवा डेको ठाउँमा मन्डे अथवा डेटको ठाउँमा 21 लेख्यो भने यो पनि नर्मल डेटा हो। लोकेसनवाला डेटा छ छैन, म्याप छ छैन भने त्यो नन स्पेसियल डाइमेन्सन भयो। अब अर्को हुन्छ स्पेसियल टु नन स्पेसियल। यसमा चाहिँ कस्तो हुन्छ भने तिम्रो यहाँनिर मैले डिफ्रेन्ट डाइमेन्सनको कुरा गरेँ नि, यहाँनिर हायर लेभलको चाहिँ नन स्पेसियल हुन्छ, जनरलाइज हुन्छ मेनली, र जति जति तल गयौँ हामी तलको चाहिँ हाम्रो कस्तो हुन्छ त लोकेसन बेस्ड हुन्छ। जस्तै एउटा इक्जाम्पल लिउँ न। सो सिटी छ, सिटीभन्दा माथि आउँछ हाम्रो कन्ट्री। हाम्रो के छ भने एज अ होल कन्ट्रीलाई हेर्दाखेरि यो नर्मल हो, यसलाई हामीले एज अ लोकेसन हामीले हेरिन्न अरे। हाम्रो लोकेसन भनेको एकदमै भित्र स्पेसिफिकली हामीले हेरिन्छ, सिटीभित्रको पनि वार्डलाई हेरिन्छ भने अब यो सिटी वार्ड भनेको हाम्रो एज अ लोकेसन यसलाई स्टोर गरिन्छ। कन्ट्री भनेको नेपाल मात्र हो अहिलेको लागि हेरिरहेको। सो नेपाललाई हामीले नर्मल्ली हेरिन्छ भने नेपाल कस्तो भयो, नन स्पेसियल भयो। यो वार्ड अनि सिटी कस्तो भयो त स्पेसियल भयो। भनेपछि लोवर डेटा स्पेसियल हुन्छ, हायर लेभल जनरलाइज हुन्छ, त्यही भएर त्यसलाई एज अ लोकेसन हामीले हेरिन्न, त्यही भएर त्यो नन स्पेसियल हुन्छ। यदि त्यस्तो हुन्छ भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि हामीले स्पेसियल टु नन स्पेसियल भनेर भनिन्छ, स्पेसियल टु नन स्पेसियल है। यहाँनिर त्यही लेखेको छ, तिमीहरूले हेर्न सक्छौ होला। ल अब अर्को छ स्पेसियल टु स्पेसियल। यहाँनिर चाहिँ हाम्रो के हुन्छ भने लोवर लेभल र हायर लेभल दुइटै स्पेसियल हुन्छ। सो बेसिकली तिम्रो यो त भइहाल्यो, सबै कुरा छ होइन, सबै हाम्रो काठमाडौँ डिस्ट्रिक्ट भनेर यसलाई पनि एज अ लोकेसन हेरियो, मेट्रोपोलिटनलाई पनि एज अ लोकेसन हेरियो, वार्डलाई पनि एज अ लोकेसन हेरियो होइन, र यसलाई चाहिँ नि म्यापमा सो गरियो विदिन there boundaries भने त्यसरी सबैको एउटा जियोग्राफिक सेप म्याप छ र सबैलाई एज अ लोकेसन हेऱ्यो भने त्यो स्पेसियल टु स्पेसियल भयो। सो लोवरदेखि आएर सबै स्पेसियल भयो यसमा है। ल अब टाइप अफ मेजर हेरौँ है त। यहाँनिर दुईवटा मेजर छ, एउटा हुन्छ न्युमेरिकल, यसले नम्बर मात्र कन्टेन गर्छ, अर्को हुन्छ स्पेसियल, यसले चाहिँ नि रिफरेन्स कन्टेन गर्छ जसले एउटा सर्टेन लोकेसनलाई पोइन्ट गरेको हुन्छ है, अथवा एउटा सर्टेन एरियालाई पोइन्ट गरेको हुन्छ। सो बेसिकली यसले एउटा लोकेसन अथवा एरियालाई देखाउँछ, यसले एउटा नम्बरलाई देखाउँछ भनेर बुझाउन। सो एउटा जस्तै हामीले नर्मल्ली अब लोकेसनसँग अथवा यो स्पेसवाला डेटासँग हामीले काम गर्दाखेरि न्युमेरिकल कुराहरू पनि आउँछ नि त। जस्तै हाम्रो एउटा सिटीको पपुलेसन, हस्पिटलको नम्बर, रेनफल हेऱ्यौँ भने यसलाई न्युमेरिकल्ली हाल्ने हो। अब हामीले फरेस्टको एरिया भनेर गऱ्यौँ भने फरेस्ट कहाँनिर छ भनेर त देखाउनलाई त हामीले नम्बरले देखाउनु मिल्छ र मिल्दैन, त्यसलाई चाहिन्छ हामीले पोइन्टर गर्नुपर्ने हुन्छ, त्यसलाई एउटा पोइन्टमा देखाउनु पर्ने हुन्छ लोकेसनमा। सो यसलाई हामीले स्पेसियल मेजरले हामीले देखाइन्छ है। ल अब अर्को हेरौँ मल्टिमिडिया डेटा माइनिङ। मल्टिमिडिया भनेको थाहा नै छ, text, image, audio, video, animation, hypertext जति पनि कुराहरू छ सबैलाई हामीले मिलाएर एउटा कन्टेन्ट बनायौँ भने त्यसलाई हामीले मल्टिमिडिया भनिन्छ। त्यहीलाई हेरेर त्यसबाट प्याटर्न नलेज हामीले थाहा पायौँ भने त्यसलाई मल्टिमिडिया डेटा माइनिङ भनेर भनिन्छ। सो एउटा इमेज छ, आजभोलि इमेज सर्च गर्न मिल्छ राइट। इमेज सर्च गरेपछि सिमिलर इमेजेसहरू हामीलाई देखाउँछ। त्यो सिमिलर इमेज कसरी देखिन्छ भन्दाखेरि त्यो हाम्रो मल्टिमिडिया डेटा माइनिङको एउटा इक्जाम्पल हो। त्यहाँनिर इमेज प्रोसेसिङ हुन्छ, त्यो इमेजको फिचरहरू, त्यसबाट इम्पोर्टेन्ट इन्फर्मेसनहरू हाम्रो मोडलले निकाल्छ र अरूसँग कम्पेयर गरेर सिमिलर इमेजेसहरू हामीलाई देखाइदिन्छ है। सो यसले के के कम्बाइन गर्छ, image processing, data mining, pattern रिकग्निसनहरू combine गर्छ यसले है। यो किन चाहिन्छ त भन्दाखेरि अब यसले large amount of multimedia data daily generate भइरहेको हुन्छ, म्यानुअली एनालाइज गर्न गाह्रो हुन्छ, त्यही भएर यसले pattern discovery, decision making, searching धेरै कुरामा हामीलाई हेल्प गर्छ है। ल र यसमा मेन इस्यु चाहिँ के हुन्छ भने कन्टेन्ट बेस्ड रिट्राइभल र सिमिल्यारिटी सर्च भनेको छ है। कन्टेन्ट बेस्ड रिट्राइभल तल पढौँला। सिमिल्यारिटी सर्च भने चाहिँ के हो भने त्यही मैले भने नि, let's suppose मलाई एउटा बिरालोको मसँग इमेज छ अरे, मलाई सिमिलर बिरालोको इमेजहरू अरू चाहियो भने I can just search that image, अनि सिमिलर देखिने इमेजहरू हाम्रो त्यहाँनिर हाम्रो आउँछ सर्च गरेपछि। सो यो के हो त, सिमिल्यारिटी सर्च हो ओके। र यो सिमिल्यारिटी सर्च पनि दुई किसिमको हुनसक्छ। सो हाम्रो सिमिल्यारिटी सर्चमा दुई किसिमको के हुन्छ भने एउटा त सिमिल्यारिटी सर्चले गर्ने के हो त, त्यो हामीले जुन अब्जेक्ट दियौँ त्यसको सिमिलर इमेजहरू अथवा सिमिलर त्यस्तै खालको अब्जेक्टहरू, यसमा इमेज मैले भने जे पनि हुन पायो। जस्तै आजभोलि साउन्ड पनि हामीले सर्च गर्न मिल्छ राइट। कुनै गीत हामीलाई चाहियो, त्यो गीतको नाम के हो भनेर थाहा छैन भने we can just search that है। हामीले हम गरेर अथवा हामीले त्यो गीतको मेलोडी बजाएर सर्च गर्न मिल्छ, अथवा त्यो अडियोको इक्जाम्पल भयो। अर्को भिडियो पनि हामीले सर्च गर्न मिल्छ। ओके, कुनै पनि एआईवालालाई दिएपछि त्यसले भिडियो हाम्रो सर्च हानिदिन्छ। सो मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने हाम्रो मेन काम के हुन्छ त सिमिल्यारिटी सर्चमा हामीले एउटा डेटा अब्जेक्ट दिन्छ, इक्जाम्पलको लागि एउटा इमेज दियौँ, त्यसपछि हामीले सिमिलर अरू निकालेर दियो भनेर हामीले भनिन्छ। यसको लागि दुईवटा मेन सिस्टम हुन्छ रिट्राइभल, त्यो सिमिलर निकाल्ने काम गर्नको लागि। एउटा हाम्रो डिस्क्रिप्सन बेस्ड हुन्छ। सो त्यो इमेजको डिस्क्रिप्सन हेरेर, त्यसको डिस्क्रिप्सन भन्दा बित्तिकै हामीले के भन्नु पऱ्यो भने त्यसमा जति पनि हाम्रो किवर्डहरू युज भएको छ होइन, त्यसमा चाहिँ नि तिम्रो जति पनि टेक्स्ट, त्यहाँ कुनै टेक्स्ट लेखेको छ भने त्यो टेक्स्टको डिस्क्रिप्सनलाई युज गरेर हामीले के गर्यो त भन्दाखेरि बेसिकली यो डिस्क्रिप्सनमा टेक्स्ट युज हुन्छ कि है, keyword, caption, file name, creation name, यो कुराहरू युज गरेर योसँग मिल्ने अरू इमेजहरू हामीले निकाल्यौँ भने त्यो डिस्क्रिप्सन बेस्ड हो। र यो खासै राम्रो छैन, किनभने डिस्क्रिप्सन त जे पनि हुन पायो नि त होइन। सो त्यहाँ क्याटको इमेजको माथि डग पनि लेखेको हुन पायो, अथवा क्याटको इमेजको नाम dog.jpg पनि हुन पायो है। सो यसरी इमेज हेरेर गर्नु पऱ्यो हामीले, डिस्क्रिप्सन हेरेर खासै त्यति राम्रो हुन्न, त्यही भएर यसको डिफ्रेन्ट लिमिटेसनहरू छ है। अथवा यसमा चाहिँ नि हाम्रो नर्मल के पनि पऱ्यो त टेक्स्ट पनि पऱ्यो। अभियसली टेक्स्ट भनेको पनि एउटा मल्टिमिडिया नै हो। सो नर्मल्ली हामीले टेक्स्ट हानेर क्याट नै हानेर अरू क्याटको इमेज हामीले निकाल्यौँ भने त्यो पनि हाम्रो डिस्क्रिप्सन बेस्ड भयो है। सो दुइटै हाम्रो डिस्क्रिप्सन बेस्ड हो। ओके, त्यसमा टेक्स्ट युज हुन्छ। अर्को हुन्छ कन्टेन्ट बेस्ड। सो एक्चुअल जुन कन्टेन्ट दिएको छौँ अब त्यसमा युज भएको कलर, सेप, टेक्स्चर, प्याटर्न जति पनि छ त्यसलाई युज गरेर चाहिँ नि हामीले के गर्यौँ त भन्दाखेरि कन्टेन्ट निकाल्यौँ, सिमिलर कन्टेन्ट निकाल्यौँ भने त्यसलाई हामीले के भनिन्छ त कन्टेन्ट बेस्ड रिट्राइभल यानि कि CBIR भनेर भनिन्छ है। ल, सो त्यही एउटा फ्लावरको हामीले इमेज गऱ्यौँ भने सिमिलर फ्लावरको इमेजहरू यसले पत्ता लगाइदिन्छ कलर, सेप, टेक्स्चरहरू युज गरेर है। ल, अब यहाँ तलतिर कम्पेरिजन पनि दिएको छ, हेर्न सक्छ तिमीहरूले है। ल, अब हामी हेरौँ माइनिङ एसोसिएसन है। माइनिङ एसोसिएसन भनेको चाहिँ बेसिकली तिम्रो त्यही मैले माथि भनेको कुरा कन्टेन्ट बेस्ड रिट्राइभलमा हामीले के गरिन्छ, दुईवटा अब्जेक्ट बिचमा भएको रिलेसनसिप सिमिल्यारिटीहरू पत्ता लगाउने मद्दत गरिन्छ, जसले गर्दा हामीले के गर्नु मिल्छ भने सिमिलर हामीले सर्च गर्नु मिल्छ है। जस्तै मैले क्याटको इमेज हालेर त्यस्तै सिमिलर क्याट निकाल्ने भनेर मैले भनेँ नि, त्यसको लागि के गर्नु पर्थ्यो, यो क्याटमा के के फिचर छ त्यो फिचर अर्को इमेजमा छ कि छैन त्यो चेक गर्नु पऱ्यो। त्यसरी जुन एसोसिएसन भेटाउने जुन माध्यम छ त्यही माध्यम नै के हो त माइनिङ एसोसिएसनहरू हो है। र यसमा डिफ्रेन्ट किसिमको हाम्रो टाइप छ, जस्तै इमेज प्लस नन इमेज। भन्नुको मतलब चाहिँ यहाँनिर के छ भने जस्तै एउटा इक्जाम्पल, यसले एक्सटर्नल फिचर युज गर्छ र त्यही फिचरको थ्रुबाट इमेज कस्तो हो भनेर पत्ता लगाउँछ र त्यस्तै इमेजहरू चाहिँ यसले दिन्छ। सो यहाँनिर एउटा इक्जाम्पलको रूपमा यदि चाहिँ यो स्क्रिनको माथि जति पनि 50% पार्ट छ, यो 50% पार्ट चाहिँ निलो छ भने यो स्काई हो होइन। यदि इमेज राति लिएको छ भने त्यो डार्क हुन्छ। यस्तो यस्तो है, इमेजको फिचर र बाहिरबाट हामीले लिएको यो जुन रुल छ दुइटै यसले कन्टेन गरेर इमेजको एक्सटर्नल फिचर र रिलेसन बिचमा गरेर अनि यसरी हामीले एसोसिएसन पत्ता लगाइयो भने त्यो हाम्रो इमेज प्लस नन इमेज भयो। अर्कोमा चाहिँ हाम्रो कस्तो हुन्छ भने यहाँनिर यहाँ पनि त्यस्तो पोजिसन खासै म्याटर गर्दैन, जस्ट यहाँनिर के छ र यसको एउटा कुनै फिचर छ भने यो इमेज चाहिँ यो हो भनेर पत्ता लगाउने, जस्ट हामीले यहाँनिर रुल लेखेको हुन्छ, यो भेरी सिम्पल हो। अब यहाँ एमोङ इमेज कन्टेन्ट भनेको चाहिँ के भने यो इमेजभित्र डिफ्रेन्ट किसिमको अब्जेक्टहरू हुनसक्छ। यदि त्यसमा दुई वा दुईभन्दा अब्जेक्ट सँगै छ भने चाहिँ त्यो चाहिँ नि यो अब्जेक्ट हो भनेर हामीले त्यसरी रुल लेख्यौँ भने त्यो चाहिँ हाम्रो एमोङ इमेज कन्टेन्ट हुन्छ। यसमा स्पेसियल रिलेसन चाहिँ केही हुन्न, यहाँनिर यो भयो भने यो हुन्छ, यो माथि यो भयो भने यो हुन्छ, यो तल यो भयो भने यो हुन्छ, त्यस्तो पोजिसनको कुरा होइन। यहाँ जस्ट कुनै पनि वस्तुहरू एकै ठाउँमा छ कि छैन त्यो कुरा हेरिन्छ। जस्तै इमेजले ट्रीहरू कन्टेन गरेको छ सानसानो एकै ठाउँमा भने त्यसले ग्रास पनि कन्टेन गरेको हुनसक्छ है। अथवा दुईवटा ब्लू अब्जेक्ट सँगै छ भने एउटा रेड अब्जेक्ट पनि त्यहाँनिर हुनसक्छ। यसरी हामीले के पत्ता लगाइयो त यहाँ त भन्दाखेरि एउटा यस्तो एसोसिएसन पत्ता लगाइयो, कुनै दुई वा दुईभन्दा बढी अब्जेक्ट सँगै छ भने अर्को कुरा पनि सँगै हुनसक्छ भनेर त्यसरी एउटा एसोसिएसन रुल बनाइयो भने त्यो एमोङ इमेज कन्टेन्ट भयो। अर्को छ स्पेसियल एसोसिएसन, यसमा प्योरली हामीले पोजिसन हेरिन्छ।
सो त्यो अब्जेक्टभित्र जति पनि कुराहरू छ त्यो कुन पोजिसनमा कसरी कुन एरेन्जमेन्टमा बसेको छ ठ्याक्कै हेरिन्छ। If sun is above mountain, sky is above both. Okay, so एउटा माउन्टेन छ, माउन्टेनमा यसरी घाम उदाएको छ भने यो माथि अभियसली स्काई हुने भयो है। If red triangle is between two square, over below भनेको छ। सो यसरी बेसिकली पोजिसनलाई हामीले हेरिन्छ, ओभर, बिलो, अन्डर यस्तो कुराहरू है। र यसको इक्जाम्पल त हामीलाई थाहा नै छ, गुगल इमेजेस, युट्युब रिकमेन्डेसन हो कि भिडियो सिमिलर छ कि छैन दुइटा, त्यो कुरा त्यसले हेर्छ माइनिङबाट, र एउटा भिडियो हेरेछ अर्को पनि रिकमेन्ड गरिदिन्छ। फेस रिकग्निसन, ओके, त्यो गुगल फोटोजमा युज हुन्छ। त्यसपछि फ्रड डिटेक्सन, अनयुजल इमेज अथवा भिडियो प्याटर्न हामीले भेट्यौँ भने फ्रड डिटेक्सनमा युज हुने भयो। अर्को छ टेक्स्ट माइनिङ, सिम्पल छ, टेक्स्ट डेटाबाट युजफुल इन्फर्मेसन निकाल्ने काम हो। Text data, news article, book, web page, email, digital लाइब्रेरिजहरूबाट हामीले गरिन्छ। र यसमा बेसिक प्रोसेस के हुन्छ भने टेक्स्टलाई पहिला एउटा स्ट्रक्चर फर्म, ट्री जस्तो एउटा स्ट्रक्चरमा हामीले ढालिन्छ र त्यहाँबाट प्याटर्न निकालिन्छ। ओके, सो डाइरेक्टली टेक्स्ट होइन कि टेक्स्टलाई पहिला स्ट्रक्चर फर्ममा लाने, त्यसपछि त्यहाँबाट प्याटर्न रिलेसनसिपहरू पत्ता लगाउने र रिजल्टलाई इन्टरप्रेट गर्ने काम हो है। र यहाँ कमन टास्क भनेको जस्तै टेक्स्ट क्लासिफिकेसन गर्न मिल्यो, स्प्याम हो कि होइन भनेर थाहा पाउनु मिल्यो टेक्स्ट माइनिङ गरेर। टेक्स्ट क्लस्टरिङ गर्न मिल्यो, सिमिलर किसिमको न्युज आर्टिकलहरूलाई चाहिँ एकै ठाउँमा राख्न मिल्यो, स्पोर्ट्ससँग सम्बन्धीलाई एक ठाउँमा, तिम्रो मुभीसँग सम्बन्धीलाई एक ठाउँमा, पोलिटिक्ससँग सम्बन्धीलाई एक ठाउँमा होइन। अर्को हामीले सेन्टिमेन्ट एनालिसिस गर्न मिल्यो, त्यो कुनै रिभ्यू अथवा कुनै कमेन्ट छ भने त्यो पोजिटिभ हो कि नेगेटिभ हो कि न्युट्रल हो त्यो कुराहरू हेर्न, अनि डकुमेन्ट एकदम ठुलो छ भने त्यसलाई समराइज गर्न, यो सबै टेक्स्ट माइनिङ युज हुन्छ। अर्को यहाँ छ आइई यानि कि इन्फर्मेसन एक्सट्र्याक्सन, यो भनेको अनस्ट्रक्चर्ड टेक्स्टबाट स्ट्रक्चर्ड डेटा एक्सट्र्याक्ट गर्ने काम हो है। सो त्यही नै हो बेसिकली इन्फर्मेसन एक्सट्र्याक्सन भनेको चाहिँ it extract structure data from unstructured text है। यसले जस्तै जे पाए त्यही एउटा टेक्स्ट छ भने त्यहाँबाट स्ट्रक्चर डेटा निकालिदिन्छ है। सो एउटा प्याराग्राफ छ भने त्यहाँबाट नेम, प्लेसेसहरू मात्र निकाल्ने, त्यसको रिलेसनसिपहरू निकाल्ने, त्यसको एट्रिब्युटहरू निकाल्ने, यसरी कुनै इन्फर्मेसन निकाल्ने एउटा ठुलो टेक्स्टबाट भने त्यसलाई हामीले इन्फर्मेसन एक्सट्र्याक्सन भनेर भनिन्छ है। ल, जस्तै Ram works at Google in Nepal भनेको छ, यो एउटा सेन्टेन्स हो। ओके, अब यसलाई एक्सट्र्याक्टेड फर्ममा पर्सन राम हो, कम्पनी गुगल हो, लोकेसन नेपाल हो, यसरी हामीले लेख्यो। सो यो च्याटबटले युज गर्छ किनभने यसरी एनालाइज गर्ने एकदमै सजिलो हुन्छ च्याटबटहरूलाई, अनि सर्च इन्जिनमा रिकमेन्डेसन सिस्टममा पनि यो युज हुन्छ है। ल, त्यही हो। अब लास्टमा छ हाम्रो वेब माइनिङ भनेको पनि सेम हो, वेबको डेटामा माइनिङ गऱ्यो भने वेब माइनिङ हुन्छ। अब वेब पेज, सर्भर लग्स, अनि त्यो वेब पेजमा युज भएको हाइपर लिङ्कहरू सबै हामीले डेटालाई युज गरेर वेब माइनिङ गरिन्छ। अब एउटा त कन्टेन्टलाई माइनिङ गर्न मिल्यो, वेब पेजमा जुन टेक्स्ट छ, इमेज छ, भिडियो छ, त्यसलाई युज गरेर युजफुल इन्फर्मेसन निकाल्न मिल्ने भयो। ओके, अथवा हामीले वेब स्ट्रक्चर माइनिङ गर्न मिल्ने भयो। भन्नुको मतलब चाहिँ नि कुनै दुईवटा वेब पेजको बिचमा कुनै लिङ्क छ कि छैन त, कसले कसलाई रिफर गरिरहेको छ त होइन, सो त्यो कुराहरू हेर्न मिल्यो। र कुनै पेज छ त्यो एकदमै बढी रिफर गरिरहेको छ धेरै वेब पेजले भने यो वेब पेज चाहिँ राम्रो रहेछ भनेर यसलाई चाहिँ नि अब गुगलले आफै के गर्छ त ऱ्याङ्किङमा एकदमै माथि ल्याइदिन्छ यो लिङ्कहरू युज गरेर है। त्यो भयो। अर्को अब वेब युजेस। ओके, वेब युजेसमा चाहिँ अब वेबसाइटमा युजरको बिहेभियरहरूलाई यसले हेरिदिन्छ है। सो युजरले कसरी एक्टिभिटी गरेको छ त त्यो वेबमा, त्यो कुराहरू हेर्छ है। सो कुन पेज चाहिँ युजरले बढी भिजिट गर्छ, कुन थोरै भिजिट गर्छ, पेजमा कति टाइम बिताउँछ है, त्यसलाई पनि युज गरेर हामीले ऱ्याङ्किङमा युज गर्न मिल्छ। सो यो सबै कुराहरू तिमीहरूले हेर्न सक्छौ है त। ल, सो यति नै हो, यो च्याप्टर एकदमै सिम्पल छ है। I hope तिमीहरूले बुझ्यौ होला। र अब नेक्स्ट कुन सब्जेक्ट हुन्छ म त्यसको पनि भिडियो छिटै लिएर आउँछु है त। ल, सबैजनालाई bye bye, love you all.